है टनेल भत्केर यस्तो हालत भइरह हाम्रो घरको। कसै है हाम्रा घर यस्तो बारीमा खन। हेलो साथी, welcome back to my new vlog। आज पनि म हजुरहरूको साथमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु। सबैजनालाई हेरेर माया गरिदिनु होला। आज चाहिँ म मकै खन्न जाँदैछु। मेरो हरिगति यस्तो छ, हेर्नुहोस् यहाँ बिहानको मौसम। वाउ। नि मेरो भ्लगमा हाई गरिदेऊ, हाई गर। भ्लग हो के? ल दाइ हाई गरिदिनु।
यो पट्टु चाहिँ नदेख।
किन?
फेरि यो आर्मीको लुगामा बनाउने। हाई हेलो।
किन दिन्नन्?
हामी बोल्नुपर्छ। हामी मकै खन्न जाँदैछौँ ट्याक्क बहिनीहरूको साथमा।
खन्न छौँ।
जिन्दगानी रमाइलो छ।
उता बहिनी आउँदैछन्। ए हामी यहाँ मकै खन्न। के अरे? के अरे दाइ? के अरे? आज मकै खन्ने होइन, घाँस काट्ने,
घाँस काट्ने, रमाइलो छ जिन्दगी। जे गरिन्छ एकदम हाँसी खुसी साथ गर्नुपर्छ।
जा त्यसो भए गर।
होइन, घाँस काट्नु नभए तिमी घाँस काट्न फुर्तिले हौ, हामी खन्न फुर्तिले हौ।
होइन,
ए बा हो, ए यहीँ आलु पनि खन्ने अनि मकै पनि।
क्या
यो मकैमा त झार छैन के हो?
झार नभए नि खन्न परेन मकै। हेर्नु साथीहरू, हामीले यही मकै खन्ने हो। यस्तो छ गाउँतिरको काम, मकै खन्ने, कोदो रोप्ने होइन,
हो त, आलु खन्ने, भलक बनाउने,
आलु खन्ने, चप्पल चप्पल यतै राख्ने,
रमाइलो गर्ने। जिन्दगीमा के छ र मरेर लानु।
लानु। ल खन्दै हुनुहुन्छ मकै यसरी है खन्ने हाम्रा गाउँमा। ल
दाइ एक्लै काफ्नु
यो भित्ता घाँस चाहिँ
बिचरा कसैले हाम्रो दाइलाई सम्झ्यो, यहाँ आएर त दाइ टी सर्ट च्यात्याछ।
त्यो पनि भडकमै हो।
हाम्रा घर यस्तो बारीमा खन। हे गाइज, मकै खन्दा खन्दै थकै लाग्यो। हेर्नुहोस् त, अझै भ्याइएन। यता यति खनिसक्यो, हाम्रा दाइ उता खन्दै हुनुहुन्छ।
दाइ चाहिँ जोसिला खानै खनिरहेछन् फेरि बहिनीहरू थाके पनि।
यो अल्छी भयो, यो चाहिँ खन्दै खन्ने। थकै लाग्यो थकै। बाहिर हाम्रो गाउँ, हाम्रो घर उहाँ देखिन्छ।
भाउजूलाई पनि देखाउनु हो बहिनी, भाउजूलाई पनि दाइ।
भाउजू देखिसक्नु भयो के, भाउजूले घाँस काट्दै हुनुहुन्छ उहाँ। अरू बेला दिदी होइन भने भलगमा दाइलाई दाइ, भाउजूलाई दिदीलाई दिदी, कस्ता आइछन् यसका दाइ भाउजू।
घाँस केमा लाने
यही खास त।
भाउजू खन्न नसके नि घाँस चाहिँ एकदम फुर्तिलो तरिकाले काट्छन्।
मम्मी उहाँबाट।
कहाँ मम्मी थकै ला, के भयो?
एक भारी गर्नु
पेट दुख्यो हो?
के भयो?
ओ मम्मी।
खनिसक्यो। तरकारी के पाएको? मासु छ कि छैन? नभए नि अम्लेट चाहिँ हुनु पर्यो है। 2 माना जति मोही, एक चम्चा जति घिउ।
अँ त अम्लेट नि खाने होइन।
अम्लेट त खाने दाइ, बनाउनै गर।
ओइ
ल ल।
ल तैँले खानु हुन्न भने हुन्छ? तैँले त आजदेखि केही खानै हुन्न, मासु त अझ चटपट त झन् खानै हुन्न।
बोल्न के
सुरु गरिसक्यो सुरु। ल फाइनल्ली गाइजहरू, आज
हामीले मकै खान भ्याउने
के फाइनली
हामीले मकै पनि
भइसक्यो।
गाइजहरू
खनिसकेर लाग्यौँ, अन्तिम क्षणमा आइपुगेका छौँ।
अन्तिम अन्तिममा छौँ,
एकदम फिनिसिङ हान्न लागिरहेको छौँ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
आजको दिन अविस्मरणीय भइरहेछ।
रमाइलो भइरहेछ,
एकदम बहिनीहरूसित गफ गर्दै मकै खन्नुको छुट्टै आनन्द छ।
बुढाबुढीको लभ स्टोरी सुनाउँदै
सुनाउँदै यस्तै छ जिन्दगानी, रमाइलो छ। यस्तै साथ सपोर्ट कहिले पनि नटुटोस्।
रमाइलो होइन
यस्तै माया रहोस् सबै।
हामी दाजु बहिनीको, भाउजूको सबैको माया प्रेम एकदम रहिरहोस्, यही भन्न चाहेँ। भन्न त धेरै मन थियो, यहाँ खन्न पनि बाँकी छ, सफाइतिर पनि जाँदैछ फेरि। हेर्नु आफ्नो छ, जे ठिक छ, सन्तोषजनक छ, रमाइलो छ जिन्दगी। रमाउनु पर्छ, जे छ जस्तो छ त्यसमा खुसी हुनुपर्छ, त्यही नै हो जिन्दगी। जिन्दगी भनेको दुःख सुखको सम्मिश्रण भन्छन्, वास्तवमा हो पनि।
होइन नभए पङ्खा
हो
जे जस्तो छ हाँसेर एकदम मिलेर
चलाउन पाए हुन्थ्यो नि।
पङ्खा चलाउनु पाएको हुन्थ्यो गरी
सहकार्य गरेपछि जिन्दगी सहजै बित्छ।
पङ्खा त होइन
अब हामी दुई बहिनी दाजु खन्ने, मेरी माया चाहिँ घाँस काट्ने, कस्तो मिलेको छ त मस्त।
बस्ने छोरो सुत्ने बिस्तारमा सुसु गरे कि नै छोरो?
ए
गरे
सुसु गरिस् आज? ए भगवान्,
हो,
होइन होला।
मेरी मायाले खन्न नसके पनि घाँस चाहिँ पुऱ्याइसक्यौँ फेरि एक भारी। फुर्तिली छिन् माया, जोसिली छिन्। हुन त बुढो पनि जोसिलो, बुढो जोसिलो भएपछि बुढी जोसिलो हुनु पर्यो।
ठ्याक्कै नभए सक्यो। बुढो र बुढी जोसिला भन्न थाल्यो।
त्यही भएर
अघि नै लभ स्टोरी सुनाउन पर्ने छ भ्लगमा है। घाँस बोकेर उकाली गर्दैछौँ है हामी।
हाई गाइजहरू, फाइनल्ली मकै पनि खनिसक्यो। अब के गर्नु, मकै मात्र खनेर भएन,
भन्न होइन, अझ त हो नि तपाईँको
घरमा लैनो भैँसी छ, अब लैनो भैँसीलाई घाँस पनि काट्नै पर्यो।
घाँस काटेर ल बोकेर उकालो ओह्रालो लगाइरहेको छ हामी।
भैँसीलाई त लिएर आए पाए हुन्थ्यो नि।
भैँसीलाई कहाँ ल्याउने समय?
यहीँ मकै
किन ल्याउने? भैँसीले मकै खान्छ?
जोत्नु।
भैँसीले जोत्छ, यता हेर भन्छ।
ल म एउटा गीत गाइदिन्छु है।
ल ल
फाइनल्ली गाइजहरू, अब रमाइलो त गर्नै पर्यो। एउटा गीत गाउने मोड चलेको मलाई, राम्रो नराम्रो जे जस्तो भयो नि राम्रो मानेर सुनिदिनु होला। तिमी धरानमा भए बिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ।
यता फर्केर। वनमा म यता मन त टाढा छ, तर बिरानो नसम्झ माया गाडा।
तिमी उता म यता मन त टाढा छ, नसम्झ माया गाह्रो छ,
धौ भयो
तर बिरानो नसम्झ माया गाह्रो छ।
माया गाडा छ।
बुझ्यौ सिरु, स्पेसल सिरुको लागि है।
हो छोरो, भैँसीले के गर्छ अरे छोरो?
भैँसीले जोत्छ,
के यता हेऱ्यो भने के जोत्छ
मकै जोत्छ।
भैँसीलाई कि गोरुले?
बा आमाले फोन गर्नुभयो,
भैँसीले जोत्छ।
म गर्छु, म गर्छु।
ल ल है गाइज, राम्रोमा यति गरेर रोटी ओ मुनि हाल्नै हुन्न। ल गाइज, हामीले चाहिँ यहाँ पानीपुरी खाँदैछौँ है, पानीपुरी। हाई गर्मा
यो ठिक भएछ। रोटी बगायो।
यस्ता भाँचेका रोटी।
ठिक छ।
खै टनेल भत्केर यस्तो हालत भइरह हाम्रो घरको। कसै।
साथीहरू, welcome back to my new vlog। आज चाहिँ म अस्तिकै भिडियोमा भ्लगमा यो जोड्ने छु। अस्तिको आधा भइरहेको थियो, पुरा भएको थिएन। आज चाहिँ म एन्ड गर्दैछु। अस्तिदेखि भ्लग बनाएर राखेको थिएँ। आज चाहिँ हामी उहाँ मकै खन्न, ए बारी खन्न हिँडे हम। भाउजू भनौँ कि भिरखानी भनौँ भाउजू? बिग्रिन्न। ल हेर्नुहोस् त, पानी परिराखेर कस्तो भइरहेछ मौसम। पुरै कुहिरो लाग्छ गाउँभरि। यस्तो छ बाटो। ल हेर्नु, अस्ति उहाँ टनेल भत्केको थियो, बनाएर मजाले खनियो, सिमी लाइयो। नाम्लो लिम। नाम्लो पनि लानु पर्यो साथीहरू। अब चाहिँ हामी खन्ने हो। तपाईँहरूले चाहिँ मेरो माइती घर कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। ल हेर्नुहोस् त, पुरै गाउँ देखिन्छ तल तल चाहिँ मजाको। टनेल, यहाँ चाहिँ हाम्रो टनेल छ है साथीहरू। टनेलमा चाहिँ के छ भने सिमी। हजुर।
यहाँ रहेछ आदि ल।
नाम्लो त, नाम्लो चाहिन्छ तिमीलाई?
बोकेर लाने र।
कसरी लाने त? गनाहा यार कुखुराको गु। के भयो?
गनायो, गनायो।
त्यहाँ चाहिँ टमाटरको तम्रो फलिरहेको छ।
तेरी।
काँक्रा।
फुलेछ नि यार काँक्रा त नि।
अँ यार, क्यारे लाने यार, बोकको नाम्लो ल्याइदिन्छु यार। साथीहरू, कुखुराको गनाइरहेको छ। मासु खान मिठो हुन्छ, त्यसमा गु गनाउँछ।
जाँडे। अनि जहाँ।
मासु त चोखर चाहिँ हिजो नि ल्याएर खायो होला, बुढाले पैसा पठाइदिएर।
अस्तिको मासु थियो नि त हाम्रो।
बोक्न पर्छ त्यस्तरी कुखुराको मासु खाएपछि। बेरा। के? ल, ल, कुखुराको गु हाल, गु। कुखुराको।
कपाल बाँध्नु पऱ्यो नि पहिला त यार।
भोक्का भयो, राम्रै छेउ।
भरे कपाल बाँध्न दिने यार, जिङ्ग्रिङ हुन्छ।
ल है साथीहरू, यी चाहिँ हाम्रो भाउजू पनि है, भाउजू भिरखानी के हो? भिरखानी के हो? यहाँ हाल्दैछिन् यिनले कुखुराको गु बारीमा। ल हाल, हल्का हाल अरे। तर कस्तो त्यस्तो चर्को घाम नलाने, चिरिस्स भएको है फेरि। कुखुराको गु गनाइरहेको छ साथीहरू। अया, खन्ने तागत छैन। यिनै भाउजूले खन्छिन्। आफू त मजाले बस्ने यहाँ है। अहिले घाँस काट्न ऊ उहाँ तल बारीमा जाने। आमामामा, कस्तो राम्रो देखियो यार। आमा। आम।
म छर्छु र।
के यार नि, यो हरिया माखा घुमिन्छ नि यार, यो कुखुराको गाउँमा। मै मेरो खान गनाहा।
मङती सेन्ट छरे चाहिँ मिठेरी।
उफ, थकाइ लाग्यो। खनेमा यस्तो राम्रो देखियो हेर्नु त साथीहरू, वाउ। फाइनल्ली साथीहरू हामी खनेर आएर
माथिबाट फरक्क पारेपछि जान्छ क्या, तल आटाभन्दा माथिबाट पल्टाउने
मलखेत फर्काउँदैछु नै भाउजूले। ल हेर, यो भैँसीले अघि अघि गर्छ क्या है। किन हक्छ, हामीलाई दुःख दिन, त्यही पेटमा जम्मा गरेर राख। के भयो? भिडियो बनाउनु त मैले।
गुन्द्रुक राख्न पाए त हुन्थ्यो कि कहाँ पार। त्यही चोरी बाँक बाँक कसले ल्याइदियो। ए मल्की उल्टो त साँच्चै नै होइन, यता छ है रातो त।
जता त्यतै अट्छ। लक गर्नु अनि भएर।
लकै हुन्न अटिन्न किन?
है।
हिँडेको हिँडेको छ ऊ।
तल देखाउनु त।
ल हेर। छि।
फाइनल्ली साथीहरू, आज चाहिँ हामीले सबै काम गऱ्यौँ। म के अरे त्यो सिमी लाउनु थियो, त्यो खन्यौँ अनि मल खेतो फर्काउनु थियो, त्यो फर्काएर खाजासाजा खायो। एकदम थाकेर पछि मलाई भिडियो बनाउनै मन लागेन कि त्यो अरू अरू गरेको चाहिँ। अहिले चाहिँ अब मजाले खाजासाजा खाएर बसिरहेको, थकाइ चाहिँ एकदम लागेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट लेख्न भने नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला साथीहरू। आजलाई भने म भिडियोबाट छुट्टिन चाहन्छु। फेरि पनि यस्तै यस्तै नयाँ भिडियो लिएर हजुरहरूको साथमा आइ नै हाल्नेछु। ग्याप त हुन्छ, म रेगुलर भिडियो बनाउन खै के हो के भ्याउँदिनँ कि जाँगर नलाउने हो कि के हुन्छ, त्यही भएर कहिलेकाहीँ चाहिँ लङ भिडियो ल्याउँछु। सबैले हेरेर माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि मैले भिडियो बनाउन नजानेको भए कसरी गराउने के गर्ने भनेर कमेन्ट बक्समा लेखिदिनु होला, मैले चाहिँ त्यो नै गर्नेछु भन्दै आजलाई पनि छुट्टिन चाहन्छु। Bye bye, miss you all.